नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी एउटा निकै गहिरो विषयमा कुरा गर्दैछौँ।
हजुर, नमस्कार।
आज हामीसँग नि विश्व स्वास्थ्य सङ्गठनका ऐतिहासिक कुराहरूदेखि लिएर भर्खरै आएका ग्लोबल हेल्थ रिपोर्टहरूको एउटा ठूलो चाङ छ।
एकदम। र यी सबै हेर्दाखेरि नि एउटा अचम्मको तर अलिक डरलाग्दो चित्र अगाडि आउँछ।
हो त नि। मलाई त कस्तो लाग्यो भने, भनौँ न, हामी एउटा भत्किन लागेको घरलाई बाहिरबाट रङ्गाएर चिटिक्क पार्दैछौँ, तर त्यसको जग भने भित्रभित्रै पुरै मक्किसकेको छ।
कस्तो सटिक उदाहरण! र त्यो घर भनेको नि अब हाम्रो आधुनिक स्वास्थ्य प्रणाली हो भन्दा फरक पर्दैन।
अनि आज अप्रिल 7 अर्थात् विश्व स्वास्थ्य दिवस पनि हो नि, होइन र?
हो, एकदम। खासमा सन् 1948मा विश्व स्वास्थ्य सङ्गठन बनेपछि सन् 1950देखि यो दिवस मनाउन थालिएको हो।
ए, भनेपछि त निकै लामो इतिहास भइसक्यो।
हजुर। अनि हरेक वर्ष एउटा नयाँ थिम वा विषयवस्तु लिएर जनचेतना फैलाउनु यसको मुख्य उद्देश्य हो। तर अघि तपाईँले भने जस्तै हामीले बाहिरी रङमा जति नै खर्च गरे पनि जगको अवस्था निकै दयनीय छ।
त्यही त। मलाई सबैभन्दा अचम्म लागेको कुरा के हो भने नि, एकातिर चिकित्सा विज्ञानले ठूलो चमत्कार गरिरहेको छ।
अँ, साँच्चै।
हामी मुटु र मस्तिष्कका कस्ता कस्ता जटिल शल्यक्रिया गरिरहेका छौँ, तर अर्कोतिर हेर्ने हो भने वायु प्रदूषणका कारण फोक्सोको क्यान्सर र हृदय रोगले हरेक मिनेट 13 जनाको ज्यान जाइरहेको छ।
बाफ्रे, हरेक मिनेट 13 जना?
हो नि। अनि विश्वका 10 मध्ये 9 जना त प्रदूषित हावामा सास फेर्न बाध्य छन्। यो त सिधै विरोधाभास भएन र? हामी एकातिर रोग निको पार्दैछौँ, अर्कोतिर बिरामी हुने कारखाना नै चलाइरहेका छौँ।
सुन्दा पत्याउन गाह्रो हुन्छ, तर यथार्थ ठ्याक्कै यही हो। हामीले नि रोग लागिसकेपछिको उपचार गर्ने प्रविधि त धेरै विकास गर्यौं। तर मानिसलाई बिरामी बनाउने मुख्य कारण, भनौँ न, हाम्रो वरपरको वातावरणलाई नै पुरै बेवास्ता गर्यौं।
भनेपछि अरबौं डलर खर्च गरेर अत्याधुनिक अस्पताल बनाउनु तर मानिसलाई शुद्ध हावा नदिनु जस्तै भयो।
हो नि, यो त आगो लागिरहेको घरमा महँगो सेक्युरिटी सिस्टम जडान गरे जस्तै हो।
कस्तो अचम्म! अनि यहाँ अर्को एउटा तथ्याङ्कले झनै झस्काउँछ। 1948मा WHO बनेको हो, तर आज यति धेरै दशकपछि पनि विश्वका 3.6 बिलियन मानिससँग प्रयोग गर्न लायक सामान्य शौचालय छैन।
अनि पानीको अवस्था पनि त्यस्तै बिजोग छ।
एकदम। 2 बिलियन मानिसले त शुद्ध खानेपानी नै पाएका छैनन्। वर्षेनी 8,29,000 मानिस सामान्य झाडापखालाले मर्छन्। मलाई त बुझ्नै गाह्रो भइरहेछ।
के कुरामा?
हामीले स्वास्थ्यको यति सामान्य र आधारभूत कुरालाई किन अहिलेसम्म समाधान गर्न नसकेको भनेर।
यसको मुख्य कारण के हो भने नि, हामीले लामो समयसम्म स्वास्थ्यलाई केवल अस्पताल र औषधिसँग मात्र जोडेर हेर्यौं।
ए, भनेपछि सफा पानी र हावालाई स्वास्थ्यको पाटो नै मानिएन?
हो नि, सफा पानी, सरसफाई र स्वच्छ हावालाई स्वास्थ्यको प्राथमिक अङ्ग मानिएन। जबसम्म यी आधारभूत कुरा पूरा हुँदैनन्, आधुनिक चिकित्साको जतिसुकै विकास भए पनि समाज पूर्ण रूपमा स्वस्थ हुन सक्दैन।
सही कुरा। भनेपछि हाम्रो भौतिक वातावरणले नै हामीलाई शारीरिक रूपमा बिरामी बनाइरहेको छ। तर अगाडि बढ्दै जाँदा नि अर्को एउटा ठूलो सङ्कटको पनि कुरा आउँछ।
हजुर, मानसिक स्वास्थ्यको कुरा गर्नुभएको होला।
हो, मानसिक स्वास्थ्य। सधैँ प्रदूषित, असुरक्षित र अभावै अभाव भएको वातावरणमा बाँचिरहँदा त्यसले मानिसको दिमागमा पैदा गर्ने निरन्तरको तनावले त झन् ठूलो जोखिम निम्त्याइरहेको होला नि।
एकदमै। र ठ्याक्कै यही बिन्दुमा आएर अहिले स्वास्थ्य क्षेत्रका विज्ञहरू आफ्नो पुरानो दृष्टिकोण बदल्न बाध्य भएका छन्।
कसरी नि?
पहिले शारीरिक स्वास्थ्यलाई मात्र महत्व दिने सरकार र निजी स्वास्थ्य संस्थाहरू नि अहिले मानसिक स्वास्थ्य र संवेगात्मक नियन्त्रणमा पनि उत्तिकै केन्द्रित हुन थालेका छन्।
भनेपछि अब शरीर मात्र होइन, दिमागको पनि सँगसँगै कुरा हुन थाल्यो।
हो, किनभने विज्ञानले प्रमाणित गरिसकेको छ कि निरन्तरको मानसिक तनावले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई सिधै कमजोर बनाउँछ।
ए, अनि त्यही भएर हामी अघि कुरा गरिएका वातावरणीय प्रदूषण र सङ्क्रमणको झनै सजिलै शिकार हुन्छौँ, होइन त?
ठ्याक्कै। बाहिरी प्रदूषण र रोगसँग लड्न हाम्रो शरीर भित्रैबाट पनि बलियो हुनुपर्यो, जुन मानसिक शान्ति बिना सम्भवै छैन।
भनेपछि हामीले जतिसुकै महँगो औषधि खाए पनि यदि मानसिक अवस्था ठिक छैन भने त्यसले पूर्ण रूपमा काम गर्दैन।
गर्दैन नि। निन्द्रा पुगेको छैन वा आहार विहार सन्तुलित छैन भने उपचार अपूर्ण हुन्छ।
त्यसैले अहिले समग्र जीवनशैली, व्यायाम र जीवनको सन्तोषलाई नै उपचारको अभिन्न अङ्ग मान्न थालिएको छ।
स्वास्थ्य भनेको शरीरमा रोग नहुनु मात्र होइन रहेछ। यो त शरीर र दिमाग दुवैको सन्तुलन पो रहेछ।
एकदम सही निष्कर्ष निकाल्नुभयो।
निष्कर्षमा भन्नुपर्दा नि स्वास्थ्य भनेको कुनै पाँचतारे सुविधा भएको अस्पतालको पहुँच मात्र होइन रहेछ। यो त शुद्ध हावा, सफा पानी, पोषणयुक्त खाना र मानसिक शान्तिको समग्र प्याकेज पो हो त।
हो नि, यो सबै कुराको सन्तुलन भयो भने मात्र हामी साँच्चै स्वस्थ भन्न मिल्छ।
अब आजको यो कुराकानीको अन्त्यमा नि मलाई एउटा प्रश्न सोच्नु मन लाग्यो।
भन्नुहोस् न।
जब हाम्रो बाहिरी वातावरण यति धेरै प्रदूषित र सङ्कटग्रस्त छ, के हामीले आफ्नो व्यक्तिगत घरभित्र मात्र अर्ग्यानिक खानेकुरा खाएर र केही बेर जिम गएर साँच्चीकै पूर्ण स्वस्थ जीवन बाँच्न सम्भव छ त?
यो त साँच्चै नै एकदमै गहिरो र सोच्न बाध्य बनाउने प्रश्न हो।
हो नि, यो पक्कै पनि श्रोताहरूलाई सोच्न बाध्य बनाउने प्रश्न हो।
ल, अब आजलाई हाम्रो यो छलफल यति नै गरौँ।
हस्, आजलाई यति नै गरौँ। फेरि अर्को अङ्कमा यस्तै नयाँ र रोचक विषयका साथ भेट्ने वाचा गर्दै आजलाई बिदा हुन्छौँ। नमस्कार, दिन शुभ रहोस्।